नमस्कार, रेडियो गुर्वावा एफ.एम को विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। म एकराज चौधरी। आजको विशेष कार्यक्रममा हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तराई मधेस जागरण अभियान अन्तर्गत बर्दिया जिल्लाको बढैयाताल गाउँपालिका वार्ड नम्बर 5, जसलाई माओवादीहरूले माइती गाउँ भन्ने गरेका छन्, त्यहाँ पुग्नुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ प्रचण्डजी यहाँलाई। हजुर, आज तपाईँ बर्दियाको, हामी यहाँ चाहिँ नेपालकै सबैभन्दा धेरै बेपत्ता भएको जिल्ला र त्यसमा पनि 80% थारूहरू बेपत्ता भएको जिल्लामा आज तपाईँ हुनुहुन्छ।
धन्यवाद तपाईँलाई एकराजजी। हजुर
अब गणतन्त्र आएको 18 वर्ष भइसक्यो, जनताहरूले चाहिँ गणतन्त्रको अनुभूति गर्न पाएका छैनन्।
हजुर,
अब के अपेक्षा गर्ने जनताहरूले?
सबभन्दा पहिला तपाईँलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँले भने जस्तै बर्दिया जिल्ला नेपाली जनक्रान्तिको एउटा ऐतिहासिक जिल्ला हो, जहाँ सबभन्दा बढी बेपत्ता पनि भएका छन्, धेरैको शहादत पनि प्राप्त भएको छ र यही बलिदानको जगमा नै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पनि भयो, केही समावेशी समानुपातिक अधिकार पनि स्थापित भएका छन्। आज अब यो बढैयाताल गाउँपालिकाको यो माइतीघर भन्ने गाउँमा आएर तपाईसँग अन्तर्वार्ता दिँदै गर्दा मलाई विगतका ती सबै पुराना दिनहरूको स्मरण भएको छ। तपाईँले भन्नुभयो गणतन्त्र सङ्घीयताले जति चाहिँ जनतालाई चाहिँ विश्वास दिनुपर्ने हो त्यति दिन सकेन भन्नुभयो, तर चाहिँ यो क्रमशः चाहिँ अगाडि बढ्दै पनि छ, अगाडि बढ्दै पनि जान्छ। जे भए पनि आज बर्दिया जिल्लामा हामी यो जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत आइपुगेका छौँ र मलाई लाग्छ यहाँ शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरूसँग भेटघाट, उनीहरूका पीडा मर्का बुझ्ने अवसरको रूपमा पनि र चाहिँ गणतन्त्रका उपलब्धिहरूलाई अहिलेसम्म के भयो र के गर्न बाँकी छ भन्ने समीक्षा गर्ने अवसरको रूपमा पनि मैले लिएको छु।
हजुर, होइन, परिवर्तनको कुरा गर्दाखेरि अब जनताहरूले के अपेक्षा र आशा गर्ने भनेको मैले चाहिँ।
अब पहिलो कुरा त शहीद परिवार या बेपत्ता योद्धा परिवारहरूको सबभन्दा ठुलो पीडा भनेको अहिलेसम्म झन्डै 17 वर्षसम्म ती शहीदहरू राष्ट्रिय शहीद हुन्छन् कि हुँदैनन्, राज्यले शहीद मान्छ कि मान्दैनन् भन्ने चिन्ता बढी थियो। यो पटक तेस्रो कार्यकालमा मैले सबै जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर मन्त्रीपरिषदबाट राजपत्रमा पनि त्यो प्रकाशित भएपछि सबै शहीद परिवारको निम्ति एउटा सन्तोषको विषय, अब चाहिँ यी राज्यले पनि शहीद मान्ने भयो, राष्ट्रिय शहीदको चाहिँ सूचीमा उनीहरू परे। दोस्रो कुरा, यो पटक हामीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको लागि विधेयक जो लामो समयदेखि अल्झेर बसेको थियो त्यो पनि राजनीतिक सहमतिको आधारमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट पारित भयो र अब सिफारिस समिति पनि सहमतिबाट बनेको छ र छिटै शान्ति प्रक्रियाका बाँकी कामहरू सत्य निरूपणसँग सम्बन्धित र बेपत्तासँग सम्बन्धित आयोगहरू बनेर त्यो काम पनि टुङ्गिने विश्वास यो पटक पैदा भएको छ। यो पनि बर्दिया जिल्लाका तमाम बेपत्ता योद्धाका परिवारका निम्ति, शहीद परिवारका निम्ति र यहाँका सबै क्रान्तिकारी जनताको निम्ति पनि सन्तोषको विषय हो। त्यो भइसकेपछि बेपत्ता परिवारले पनि शहीद परिवारले पनि राहत पाउने, परिपूरण पाउने, रोजगारी पाउने अनि सबैको चाहिँ पार्क बन्ने स्मृतिमा, सम्मानमा यो सबै ढोका खुलिएको छ। जो ऐन अहिले बनेको छ त्यो ऐनमा यी सबै ढोका खुलेका छन्। ढिलो त भयो, तर ढिलै भए पनि यो सबै कुरा सबै क्रान्तिकारीहरूको निम्ति, सबै शहीद परिवार, बेपत्ता योद्धा परिवारहरूका निम्ति सन्तोषको विषय हो भन्ने लाग्छ मलाई। र मलाई पनि के कुरामा सन्तोष र गर्व छ भने ढिलै भए पनि यी विषयहरू सम्बोधित भएका छन्।
हजुर, जनयुद्धको थालनी हुँदाखेरि जातीय आत्मनिर्णयको अधिकारसहित जातीय स्वशासन भन्ने कुरा थियो, तर त्यसको चाहिँ कुनै छनक भ्यू केही पाइएन। अब हाम्रो आन्दोलन टुङ्गिएकै हो कि अब के हुन्छ? त्यो पहिलाको जुन एउटा चाहिँ जनयुद्ध सुरु गर्दाखेरिको जुन थियो त्यो अब कहाँ सिद्धियो कि बाँकी छ अझै?
हजुर, बिल्कुल सिद्धिएको छैन, त्यो बाँकी नै छ।
त्यो कसरी आउँछ त, कसरी प्राप्त हुन्छ?
अब म तपाईँलाई भन्दैछु हैन, पहिलो कुरा आत्मनिर्णयको अधिकार, जातीय स्वायत्तताको कार्यक्रम आत्मनिर्णयको सिद्धान्तमा टेकेर स्वायत्तताको कार्यक्रम भन्ने कुरालाई हाम्रो पार्टीले छोडेको पनि छैन र सङ्घीयता अन्तर्गत जे जति प्राप्त भएका छन् त्यसमा टेकेर हामीले जनयुद्धको बेलामा भनेका कुरामा अगाडि बढ्ने भनेका छौँ। यो कुरा म तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट भन्न चाहन्छु सम्पूर्ण थारू जनसमुदायलाई पनि। भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले फेरि एकचोटि सबै उत्पीडित जातिहरूका मोर्चालाई पनि पुनर्सङ्गठित गर्ने, आत्मनिर्णयको अधिकारको सिद्धान्तलाई स्वीकार गर्ने, स्वायत्तताको निम्ति संविधानमा केही व्यवस्था त छ, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र भन्ने चाहिँ व्यवस्था छ, तर ऐन त्यसको निम्ति बनिराखेको छैन। त्यो निम्ति मोर्चाहरूलाई सक्रिय पनि पार्ने र ती प्रदेशहरू बनाउनको लागि फेरि आन्दोलन गर्ने, जनतामा जाने भनेर नै हामी अहिले यो तराई मधेस जागरण अभियानमा आएको हो। राजवंशी समुदायमा पनि मैले यही कुरा भनेको छु र आज तपाईसँग यो बर्दिया जिल्लाको यो माइती गाउँमा चाहिँ कुरा गर्दै गर्दा पनि म के प्रश्न पार्न चाहन्छु भने ती मुद्दा हामीले छोडेका छैनौँ। संविधान सभाको बेलामा पनि हामीले त्यसलाई आफ्नो रिजर्भेसनको रूपमा भोलिका दिनमा हामी यी विषय उठाउँछौँ भनेर भनेकै थियौँ।
हजुर, अब 56(5) को कुरा यहाँले गर्नुभयो, विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको कुरा होइन। अब 9 वर्ष भयो संविधान आएको, अहिलेसम्म निजामती सङ्घीय निजामती ऐन पास भएको छैन र 56(5) को कुरा तपाईँहरूले त कहिले पनि उठाउनु भएन। तपाईँ चाहिँ 3-3 पटक प्रधानमन्त्री हुनुभयो, बाबुरामजी सहित गर्दाखेरि त 4 पटक हुनुभयो, तपाईँहरू सरकारमा जानुभयो, तर तपाईँहरूले त्यो कुरा त उठाउनु भएन नि।
एउटा कुरा के कुरा बुझ्न जरुरी छ भने त्यति बेला हामीले संविधान बनाउनको लागि केही कुरामा अन्य पार्टीहरूसँग समझदारी सहमति गर्नै पर्ने बाध्यता थियो, नत्र भने देश त्यति बेलै दुर्घटनामा जाने खतरा हुन्थ्यो। यो कुरा बुझ्न जरुरी छ पहिलो कुरा त। दोस्रो कुरा, हामीले स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्रको कुरा या चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा या पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा कहिले पनि छोडेका छैन। यो एउटा भ्रम तपाईँको दिमागमा नै रहेछ जस्तो लाग्यो मलाई, एकदम ठुलो भ्रम। यो भ्रम हो चाहिँ, यो भ्रम म साफ गर्न चाहन्छु र के भन्न चाहन्छु भने हामीले संविधान बनाउने बेलामा 10 वर्षसम्म यसलाई कार्यान्वयन गर्ने, त्यसपछि सबै विषयमा समीक्षा गर्ने भन्ने त्यति बेलै समझदारी थियो। अब 10 वर्ष पुग्दैछ। त्यहाँदेखि तपाईँले सायद सुन्नुभएको होला, मैले सबै सार्वजनिक कार्यक्रमहरूमा मिडियाहरूमा बोल्दाखेरि पनि 10 वर्ष पुग्यो, अब समीक्षाको बेला आयो, हामीले गम्भीर रूपले संविधानको समीक्षा गर्नुपर्छ, कहाँ त्रुटि भयो, कहाँ कमी भयो, कहाँ जनता खुसी भए, कहाँ खुसी भएनन्, यो सबै कुराको समीक्षा गरेर संविधान संशोधनको तयारी गर्नुपर्छ। र संविधान संशोधन गर्ने बेलामा तपाईँले अहिले भन्नु न अहिलेसम्म उठाउनु भएन भनेर चाहिँ नकारात्मक प्रश्न तपाईँले जो भन्नुभयो, मैले अहिले भर्खरै भने नि, हामी लगातार त सङ्घर्ष गरि नै राख्यौँ, तर 10 वर्ष नपुग्दै त्यो कुरालाई हामीले नै, मैले नै उठाएँ भने त्यो कता न कता त्यो संविधानप्रति चाहिँ आफैले गरेको सहमतिप्रति चाहिँ गडबड गरेको अथवा सहमति तोडेको आरोप लाग्न सक्थ्यो। अब 10 वर्ष पुगेपछि त्यो आरोप हामीलाई लाग्दैन। हामी तिनै मुद्दामा फेरि जनताको बिचमा जान्छौँ र मलाई विश्वास छ जनताको साथ, मजदुर किसानको पनि, सबै आदिवासी जनजातिको पनि, थारू मुस्लिम मधेसी सबै दलित सबैको साथ हुन्छ भन्ने हामीलाई विश्वास छ।
हजुर हजुर, अहिले चाहिँ अब राजनीतिक पार्टीहरूले गणतन्त्रको अनुभूति गराउन सकेनन् भनेर तपाईँहरूमाथि आरोप छ। खास गरेर 3टा पार्टीहरू, ठुला पार्टीहरू तपाईँहरूमाथि चाहिँ आरोप छ, के भन्नुहुन्छ तपाईँ?
अब पहिलो कुरा, गणतन्त्रबाट जनताले जति छिटो र व्यापक रूपले सुधार हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ भन्ने ठानेको थियो, त्यो खालको नभएको पक्कै हो। त्यसकारण सबै गणतन्त्रको निम्ति लड्ने पार्टीहरूले आफ्नो बारेमा समीक्षा त गर्नै पर्छ, कहाँ त्रुटि भयो भनेर। हामी त्यो समीक्षाको प्रक्रियामा छौँ, यो पहिलो कुरा। दोस्रो कुरा, तपाईँले भने जस्तो अहिले नेपालमा एउटा ठुलो भ्रम बनाउन खोजिया छ, सबै नेता उस्तै, सबै पार्टी उस्तै भन्न खोजिया छ, त्यो गलत छ।
म तपाईँको यो मिडिया मार्फत जनतालाई प्रष्टसँग भन्न चाहन्छु, गलत छ। मैले पहिलोचोटि नेतृत्व गर्दा मध्य पहाडी लोकमार्ग अनि उत्तर दक्षिण कोरिडोरको प्रस्ताव राखेर अहिले ती बाटोहरू बनिराखेका छ र ती करिब करिब सम्पन्न हुने ठाउँमा छन्। यो उस्तै हो। दोस्रो पटक लोड सेडिङ अन्त्य गर्न र देशमा मधेस तराईलाई पनि साथ लिएर चुनाव गराउने वातावरण बनाउनु थियो, लोड सेडिङबाट जनतालाई मुक्त गर्नु थियो, त्यो काम मैले नेतृत्व गरेँ, उस्तै हो। अनि अहिले भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा, आर्थिक सङ्कटबाट देशलाई बिस्तारै आर्थिक सुधारतिर लाने मैले गरेको कामकै कारणले भ्रष्टाचारका पक्षमा लागेका पार्टीहरूले सरकार बदल्ने बनाएका हुन् भन्ने त जनतालाई थाहा छ नि, तपाईँ मिडियाकर्मीलाई पनि थाहा होला नि यो कुरा। र अहिले देशभरि अभियान जो चलिराखेको छ त्यो भ्रष्टाचारका विरुद्ध लडाइँ लड्ने पनि उस्तै, सामाजिक न्यायका पक्षमा आवाज उठाउने पनि उस्तै, त्यसका विरुद्ध चाहिँ आवाज चाहिँ गर्ने काम गर्ने पनि उस्तै भन्ने जो भाष्य बनाउन खोजिएको छ यो बिल्कुल गलत भाष्य हो।
हजुर
यो प्रतिक्रियावादीहरूको स्वार्थका निम्ति प्रयोग भएको छ भन्ने कुरा बुझ्न जरुरी छ।
हजुर। अहिले आम जनसमुदायमा के छ भन्दाखेरि पुराना नेताहरूले कार्यक्रम ल्याएनन् र नयाँ पुस्तालाई चाहिँ नेतृत्व गर्न दिइराखेका छैनन् भन्ने कुरो छ। तपाईँ विगत 35 वर्षदेखि पार्टीको नेतृत्वमा हुनुहुन्छ, अब नयाँ पुस्तालाई कहिले हस्तान्तरण गर्नुहुन्छ?
यो पुस्ता हस्तान्तरण भन्ने बेकारको कुरा हो। आफ्नो क्षमताद्वारा जनताको र पार्टीको विश्वास जितेपछि नयाँ युवा पनि हुन सक्छ, पुराना नै हुन सक्छ। यहाँ एउटा फेरि पुराना भनेर जो भन्न खोजिएछ, जसले देशमा त्यत्रो परिवर्तनको नेतृत्व गर्यो, जसले देशमा शान्ति सम्झौताको नेतृत्व गर्यो, जसले संविधान सभाको नेतृत्व गर्यो, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गरेर अहिले सुशासनको पक्षमा लडाइँ लडेको छ, चुनौती दिन आउनु पर्यो नि युवा पुस्ता, अनि त्यसै छोडिदिएर हुन्छ?
हजुर,
त्यसकारण यो कुरा नि, यो पुस्ता सुस्ता भन्ने कुरा सैद्धान्तिक रूपले नै गलत कुरा हो। त्यो चाहिँ त्यसरी हुँदैन। आउनु पर्यो आफ्नो क्षमताद्वारा, आफ्नो सक्रियताद्वारा, आफ्नो योगदानद्वारा नेतृत्व लिन पर्यो। जति बेला पनि छोड्न तयारै हुने कुरा हुन्छ।
त्यसो भए युवाहरू तयारै भएको छैनन् अहिलेसम्म।
तयार भाषण छैनन् भन्ने पनि प्रश्न होइन। मैले आफ्नो ठाउँबाट युवा नेतृत्वलाई उत्तराधिकारीहरूको टिम तयार होस् भन्नको लागि कोसिस गरेको छु र म त भन्नु नै हुन्छ भने राम्रो तयारी छिटोभन्दा छिटो गरेर अब अर्को भूमिकामा कमसेकम इतिहासको संस्मरण गर्ने, त्यो लेख्ने भूमिकामा जान चाहेको छु। तर त्यो परिस्थिति त देशको बन्न पर्यो नि, त्यत्तिकै छोडेर चाहिँ भाग्ने त कुरो भएन।
अन्तमा के भन्नुहुन्छ?
होइन, अहिले फेरि पनि म भन्न चाहन्छु, बर्दिया जिल्ला नेपाली जनक्रान्तिको एउटा ऐतिहासिक जिल्ला हो। तपाईँले अहिले भने जस्तै यहाँ सबभन्दा बढी बेपत्ता भएका छन्, धेरै शहीद भएका छन् र यो कुरा राष्ट्रिय रूपमा मात्रै स्थापित छैन, संयुक्त राष्ट्रसङ्घमा पनि दर्ज भएको छ। बर्दियामा सबभन्दा बढी राज्यद्वारा बेपत्ता पारियो भन्ने कुरा दर्ज छ। हामीलाई त्यसको निम्ति अगाडि लड्नको लागि आधार संसारभरि बनेको छ। म बर्दियाका तमाम शहीद परिवार, बेपत्ता योद्धा परिवारलाई भन्न चाहन्छु, यो पटक तपाईँ हामीले थोरै भए पनि सन्तोष लिने ठाउँ आएको छ। म अगाडि बढिराखेको छु, तपाईँहरूको हितको पक्षमा, तपाईँहरूको निम्ति लडिराख्छु। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई धेरै धेरै धन्यवाद र यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद।